हेलो गाइजहरू, के छ हल्ली चल्ली गाइजहरूको? मेरो चाहिँ सब ठिकै छ है। अनि आजको भिडियोमा चाहिँ म जापानमा फर्स्ट इयरमा चाहिँ के के स्ट्रगलहरू गर्नुपर्छ हैन, कतिको गाह्रो हुन्छ यहाँ आउने बित्तिकै एडजस्ट गर्नको लागि, त्यही कुराहरू भनौँ भनेको है। अब आउने बित्तिकै यहाँको मेन त हावापानीहरू नि मिल्दैन है, बोल्न जानिँदैन भाषाले गर्दाखेरि, त्यही भएर कतिको चाहिँ गाह्रो हुन्छ फर्स्ट इयर चाहिँ स्ट्रगलहरू के के गर्नुपर्छ त्यही कुराहरू चाहिँ मेन मेन पोइन्टहरू भनिदिउँ भनेको है। अनि त्यसको यसो हल्का फुल्का सोलुसन पनि त्यही कुराहरू चाहिँ भन्छु है आजको भिडियोमा चाहिँ। अनि फर्स्ट पोइन्ट भनेको चाहिँ अब अभियसली ल्याङ्ग्वेज भइहाल्यो है। जापानको ल्याङ्ग्वेज चाहिँ अब सिक्न पनि गाह्रो छ, सिकेर आएन भने फेरि यहाँ एकदमै गाह्रो हुन्छ है। मेन चाहिँ अब त्यही हो, काम नपाउने समस्या हुन्छ है। ल्याङ्ग्वेज आएन भने चाहिँ काम पाउन गाह्रो हुन्छ। अनि काम पाउने भन्दा नि अझ ब्याङ्क एकाउन्टहरू नै खोल्न जान्दैन कि, कहाँ गएर के बोल्ने केही आउँदैन है। मलाई नै कतिजनाले सोधिरहेको हुन्छ ब्याङ्क एकाउन्टहरू खोल्नको लागि के के चाहिन्छ दाइ भनेर है। अब त्यो कुराहरू त सबै डकुमेन्टहरू के के चाहिने ब्याङ्क गयो भने त मजाले भनिदिइहाल्छ नि त, त्यही पनि बोल्न सोल्नै नआउने भएर मलाई सोधिरहेको हुन्छ कि। अनि त्यही भएर चाहिँ एकदमै ल्याङ्ग्वेज चाहिँ सिक्न जरुरी छ है। अब त्यहाँ मात्र होइन कि अब पसलहरूतिर गयो भने नि सामानै किन्न आउँदैन होइन। अब सामान किन्नको लागि पनि त्यहाँनिर कुन चाहिँ सामान के हो भन्ने नि चिन्न गाह्रो हुन्छ कि। धेरै जसो मिस्टेक गर्ने भनेको चाहिँ अब यो चिनी नुन होइन, दुइटै उस्तै उस्तै हुन्छ। अनि जहिले चिनी भनेर कहिले नुन ल्याउने, कहिले नुन भनेर चिनी ल्याउने, अनि तेलहरू किन्न आउँदैन, कुन चाहिँ हो कुन चाहिँ हो तेल होइन। त्यस्तो भएर पनि धेरै मिस्टेकहरू गर्छ, सामानहरू किन्न आउँदैन, अब सोध्न पनि आउँदैन है यो के हो भनेर। अनि त्यहाँ खान्जीहरूमा लेखा हुन्छ, फेरि त्यो पढ्न जानिँदैन, त्यही भएर तनाव हुन्छ कि। अनि प्लास्टिक माग्न आउँदैन है, सामान त किनियो लास्टमा प्लास्टिकै मागिँदैन, अनि फेरि गएर सोध्न पनि आफूलाई अप्ठ्यारो लाग्ने होइन। अनि कसैले चाहिँ प्लास्टिक चाहिन्छ भनेर सोद्धा चाहिँदैन भनेर लगाइदिन्छ, हाई र इए मात्र भनिन्छ है। त्यही भएर तनाव हुन्छ गाइज ल्याङ्ग्वेज सिकेन भने चाहिँ। अनि कहीँ जानु पऱ्यो भने पनि केही आउँदैन फेरि, अब कहाँबाट ट्रेन चढ्ने होइन, कसरी ट्रेन चढ्ने, अब त्यो बसहरू चढ्नु पऱ्यो भने पनि त्यस्तै लास्ट झ्याउँछ कि ल्याङ्ग्वेज आएन भने चाहिँ। त्यही भएर चाहिँ ल्याङ्ग्वेज एकदम राम्ररी पढेर आउनुपर्छ है। अरू कुराहरू नसिके नि यो मेजर मेजर पोइन्टहरू चाहिँ सिक्नुपर्छ कि। अब जापानमा चाहिँ ग्रिटिङ एकदमै इम्पोर्टेन्ट छ नि त, त्यही भएर ग्रिटिङ्सहरू चाहिँ सिक्ने होइन, नामसाम भन्न यताउति चाहिँ सकेसम्म त्यति आफ्नो सेल्फ इन्ट्रोडक्सन अनि ग्रिटिङ्सहरू चाहिँ नेपालबाटै कण्ठै गरेर आयो हुन्छ है। अनि अर्को चाहिँ एउटा यो गुगल ट्रान्सलेट हुन्छ नि त, त्यो पनि मोबाइलमा चाहिँ जसरी पनि डाउनलोड गरेर राख्नुपर्छ है। जहाँ जाँदा पनि त्यो चाहिँ एकदम हेल्पफुल हुन्छ कि। इङ्ग्लिसमा टक्क टाइप गर्यो अनि जापानिजमा आउँछ, बट त्यही देखाइदिन नि मिल्छ नि त, केही कुराहरू बुझेन या त केही भयो भने। त्यही भएर गुगल ट्रान्सलेट चाहिँ मोबाइलमा जसरी पनि चाहिन्छ है गाइज। अनि सेकेन्ड पोइन्ट चाहिँ होम सिकनेस। यस्तो साह्रो घरको याद आउँछ नि आउने बित्तिकै त है, सुरु सुरुको महिनाहरू त झन् आउने बित्तिकै त्यो आएको दिन त्यो एक हप्ता त यस्तो याद आउँछ कि। अब यहाँ आएपछि होइन ठाउँ पनि नयाँ, सबै मान्छेहरू नयाँ है, कोहीसँग त्यति साह्रो चिनजान भएको हुँदैन, साथीहरू पनि बनेको हुँदैन। अब हामी आउँदा त झन् नेपाली नै थिएन कि, जम्मा दुई तिनजना थियो है। अनि अहिले त बरु एकैचोटिमा कति कति सयजना नै आउँछ एउटै गएकोमा होइन, तैपनि आउने बित्तिकै त तिनीहरूसँग एकदम क्लोज भइसकेको हुँदैन नि त, त्यही भएर चाहिँ एकदमै गाह्रो हुन्छ है। अनि फेरि नयाँ ठाउँमा आएपछि जहिले नेपालको अब हिँडिरहेको डुलिरहेको आनन्दले पकाएर खाइरहेको बानी, यहाँ आउने बित्तिकै सबै आफैले गर्नुपर्ने, अनि त लास्टै गाह्रो लाग्छ के आउने बित्तिकै चाहिँ। त्यही कारणले पनि घरको धेरै याद आएर होइन, अझ मेन त यो अब आफ्नो अब बुढाबुढी छ भने बुढी छोडेर आउने या त बुढा छोडेर आउने, अनि कसैले त बिहे गरेर बच्चा नि पाइसकेको हुन्छ नि त, त्यो बच्चा छोडेर आउनेहरूलाई त झन् लास्टै गाह्रो हुन्छ अरे कि। अनि कतिजना त फर्किन्छ पनि है त्यही कारणले गर्दाखेरि। त्यही भएर चाहिँ सकेसम्म आउने बित्तिकै एकदम सोसलाइज चाहिँ हुनुपर्छ है, साथीहरू बनाउने होइन, जापानिजै भए पनि जापानिजहरूसँग नि यस्तो बोल्ने ओर्ने गर्ने। अनि अब आउने बित्तिकै त कामसाम हुँदैन, झन् त्यसको तनाव लिने होइन कि, झन् बरु यसो फ्री टाइम त्यस्तो टाइममा चाहिँ घुम्ने ओर्ने होइन, अनि मिठो मिठो खानेकुराहरू पकाएर बरु खाने, त्यस्तो चाहिँ गर्नुपर्छ कि। यताउति नजिक नजिक भए पनि अब साइकलमै भए पनि पार्कहरूतिर डुल्न जाने है, त्यस्तो चाहिँ गरेन भने झन् होमसिक हुन्छ कि। यस्तो डुल्ने ओर्ने रमाइलो गर्ने पार्टी सार्टी हल्का फुल्का गर्ने गऱ्यो भने चाहिँ माइन्ड अलिक भुल्लिन्छ कि, त्यही भएर त्यस्तो गर्नुपर्छ है। अनि थर्ड पोइन्ट चाहिँ फुड र टेस्ट के। अब जापान आउने बित्तिकै चाहिँ केही मिठो लाग्दैन कि, पानी खायो पानी गनाउने है, अब कोकहरू किनेर खायो कोकै नमिठो लाग्ने, जहिले नेपालको खाइरहेको बानी भएर। झन् जापानको त ओरिजिनल टेस्ट हो नि त, झन् मिठो लाग्नुपर्ने झन् नमिठो लाग्छ कि। जुसहरू किनेर खायो केही मिठो लाग्दैन, अब जापानको खाना त झन् के मिठो हुनु होइन।
अहिलेसम्म कति वर्ष जापान बस्नेहरूले धरी खाँदैन क्या जापानिज खाना। त्यही भएर फुड र टेस्ट चाहिँ लास्टै मन नपर्ने हुन्छ जापानको है। अब नेपाली नै खाना बनाए पनि अब धेरैजनाले त नेपालमा खानाहरू बनाउने गरेको हुँदैन नि त, त्यही भएर नेपाली स्टाइलकै खाना बनाए पनि कस्तो नमिठो हुन्छ कि। अनि फेरि यहाँनिर आउने बित्तिकै अब कसैले चाहिँ मसलाहरू लिएर आइरहेको हुन्छ होइन, अब यहाँ आएपछि चाहिँ मसलाहरू पनि हुँदैन एक दुई हप्ता त। अनि यस्तो हलाल फुडहरूतिर गएर किन्यो भने पनि त्यो हलाल फुडको मसला चाहिँ नमिठो हुन्छ कि, नेपालको जस्तो दामी स्वाद हुँदैन है। त्यही भएर जे खाए पनि नमिठो लाग्छ, पानीहरू हो मेन चाहिँ है, यस्तो नमिठो लाग्ने गनाउने हुन्छ। त्यही भएर आउने बित्तिकै चाहिँ गाह्रो पर्छ खानको लागि पनि। अनि खानपिनले गर्दाखेरि पनि कसैलाई चाहिँ एलर्जीहरू नि हुने हुन्छ कि। जापानमा चाहिँ त्यस्तो नि छ, धेरै जसो पानीले गर्दा चाहिँ एलर्जी हुन्छ भन्छ है। त्यो नुहाउँदाखेरि पनि अब यहाँको पानीले गर्दाखेरि एलर्जीहरू आउँछ अरे ज्यानमा, अनि पिउने पनि त्यही पानी हो फेरि। त्यही भएर सकेसम्म पानी चाहिँ मिनरल वाटरहरू खाए हुन्छ है, त्यो चाहिँ नत्र एलर्जीहरू निस्किन सक्छ कि। अनि जापानिज फुड चाहिँ अब धेरैले खाँदैन, खाइहाल्यो भने चाहिँ टेस्ट गर्न मन लाग्यो भने रामेनबाट चाहिँ सुरु गरे हुन्छ। रामेन चाहिँ अलिकति स्पाइसी हुन्छ होइन, अनि हल्का नेपालको जस्तै जस्तै नै हुन्छ, अलि त्यही पिरो सिरो हुने भएर चिल्लो सिल्लो हुने भएर। कहिलेकाहीँ यसो नेपाली खानाहरू बनाएर खाने होइन, मोमोसमोहरू बनाउने सब साथीहरू मिलेर त्यस्तो गऱ्यो भने चाहिँ हल्का भयो नि नेपालको यसो टेस्टहरू या त नेपालको खानाको याद मर्छ होइन। नभए चाहिँ खम खम लाएर हैरान हुन्छ यार, यति याद आउँछ नेपालको खाना त झन् आउने बित्तिकै त लास्टै खान मन लाग्छ। अनि त्यही बेला बेलामा चाहिँ यसो अब हलाल फुडको चाहिँ नमिठै भए पनि होइन, मसला ससला लिएर आउने, त्यहाँनिर धेरै आइटमहरू पाइन्छ नेपालको, दालहरू पाइन्छ, चनाहरू होइन, गेडागुडीहरू सबै पाइन्छ। त्यही भएर त्यहाँबाट ल्याएर अनि पकायो भने चाहिँ अलिकति ठिक हुन्छ कि। अनि फोर्थ चाहिँ जापानको कस्ट अफ लिभिङ। यहाँनिर चाहिँ आउने बित्तिकै मान्छेको सातो जान्छ सुरुमा चाहिँ है, जे हेऱ्यो त्यही महँगो लाग्ने कि। अब नेपालमा सस्तो सस्तोमा जे पनि किनिरहेको बानी है, तरकारी सरकारीहरू जे नि सस्तो, यहाँ आउने बित्तिकै चाहिँ जे पनि महँगो लाग्छ कि, आम्मामा यस्तो महँगो खानेकुराहरू जस्तो लाग्छ कि। त्यो अलिकति सस्तो भनेको रक्सी चाहिँ सस्तो लाग्छ है, रक्सी खानेहरूलाई चाहिँ ओहो कस्तो सस्तो रक्सी भने जस्तो लाग्छ। नत्र चाहिँ जे नि महँगो, चामल सामल तरकारीहरू जे किने नि महँगो है, नुन सुन तेल जे किने नि महँगो। त्यही भएर चाहिँ सुरुमा आउने बित्तिकै त्यो प्राइसको एडजस्ट हुन पनि गाह्रो हुन्छ कि, जे पनि महँगो लाएर किन्नै मन लाग्दैन है। अनि तरकारीमा प्याज स्याज नहाल्ने, टोमेटोहरू नहाल्ने त्यस्तो पनि गर्छ कि, ए यस्तो महँगो के हाल्नु भनेर। अनि काहीँ गएर खाना पनि मन लाग्दैन है, एउटा जितो हान भाइ कि त्यो भेन्डिङ मेसिनबाट जुस धरी किनेर खान मन लाग्दैन कि, अब 100 120 त्यस्तो लिइदिन्छ एउटा जुसकै, अनि त्यही भएर पनि खानै मन लाग्दैन कि। नेपालमा चाहिँ अहिले कति पुग्यो थाहा छैन जुसहरूको है, यहाँनिर चाहिँ कम्तीमा नि एउटा क्यानको चाहिँ 100सम्म चाहिँ लिन्छ क्या त्यो भेन्डिङ मेसिनहरूमा। त्यही भएर पनि केटाहरू भेन्डिङ मेसिनमा नकिनिकन बरु सुपर मार्केटै गएर किन्छ कि। अनि त्यसको लागि चाहिँ त्यही हो गर्ने भनेकै, सकेसम्म अब सब खानेकुराहरू चाहिँ नजिक नजिकको सबभन्दा सस्तो पसल कुन छ होइन, सुपर मार्केट कुन छ, त्यहाँ गएर सामानहरू किन्ने, एकैचोटि धेरै किन्ने के। अनि कम्बिनीमा चाहिँ धेरै जसो नकिन्ने, किन्दै नकिन्ने नि हुन्छ। अनि त्यही त्यो भेन्डिङ मेसिनमा नि नकिन्ने हुन्छ जुसहरू है सुरु सुरुमा चाहिँ, पछि पछि भएपछि चाहिँ मतलब लाग्दैन। सुरु सुरुमा चाहिँ पैसा खर्च गर्न भनेपछि लास्ट माया लाग्छ कि, आउने बित्तिकै चाहिँ कामसाम केही हुँदैन नि त। अनि पैसा सेभिङ गर्ने टिप्सहरू पनि मैले एउटा भिडियोमा भनेको थिएँ है, त्यही भएर त्यो भिडियो हेर्दा नि हुन्छ। अनि त्यसमा चाहिँ मैले 5वटा पोइन्ट भनेको छु है। अनि अर्को एउटा पोइन्ट चाहिँ मैले बिर्सेछु कि, त्यो चाहिँ होइन जापानमा चाहिँ अब टक्क लाएर बजेट छुट्याउने होइन, यति खर्च गर्छु भनेर, अनि एक महिनाको खर्च चाहिँ के के हुन्छ भनेर त्यो बिलहरू सब राख्ने कि। अनि त्यसरी राखेर मन्थको इन्डमा हिसाब गऱ्यो भने चाहिँ कहाँनिर चाहिँ एक्स्ट्रा खर्च भएको छ भन्ने थाहा हुन्छ कि, अनि त्यो खर्च चाहिँ नेक्स्ट टाइमबाट चाहिँ कम गर्न सकिन्छ कि। त्यस्तो गऱ्यो भने पनि हल्का पैसा चाहिँ बचाउन सकिन्छ है। त्यो कति गयो गयो थाहै भएन भने चाहिँ अर्को महिना नि फेरि त्यसरी नै जान्छ कि। त्यही भएर बिलहरू चाहिँ राम्रोसँग राख्नुपर्छ है, सुपाहरूमा जहाँ सामान किने पनि त्यसको बिल चाहिँ राखिरहने कि। अनि अर्को भनेको चाहिँ ट्रान्सपोर्टेसन र नेभिगेसन के। अब बसहरू चढ्नु पर्यो, ट्रेनहरू चढ्नु पर्यो भने सुरु सुरुमा केही आउँदैन कि, कहाँ गएर चढ्ने होइन, कहाँबाट कहाँको ट्रेन लाग्छ केही थाहा हुँदैन कि, टिकटहरू कसरी काट्ने नि केही थाहा हुँदैन, त्यो ट्रेनको टाइमहरू केही थाहा हुँदैन है। त्यसले गर्दाखेरि पनि अब कहीँ पुग्नु छ भने टाइममै पुगिँदैन कि। अनि त्यही फेरि कोही चाहिँ टाइममा पुगिँदैन भनेर एक घन्टै अगाडि आएर ट्रेन स्टेसनमा कुरेर बसिदिन्छ है। अनि फेरि ट्रेन स्टेसनमा काम गर्ने मान्छेलाई सोधौँ भने नि ल्याङ्ग्वेज आउँदैन है, गाह्रो हुन्छ। झन् मेन त यो बस ड्राइभरहरूलाई त केही सोध्नै हुँदैन कि, भन्दै भन्दैन, सब बुढाहरू हुन्छ होइन, यस्तो रिसाउँछ केही कुरा सोध्यो भने त। त्यही भएर गुगल म्याप चाहिँ डाउनलोड गर्नुपर्छ है मोबाइलमा।
त्यो भयो भने चाहिँ जहाँ जाँदा नि एकदम सजिलो हुन्छ कि। हिँडेरै जानु पर्यो भने पनि एकदम छोटो बाटो कुन छ सब देखाउँछ है, कति मिनट लाग्छ। अनि ट्रेनहरू चढ्नु पर्यो भने नि ट्रेनको सब लिस्टै देखाइदिन्छ कि टाइमिङको, यति बजेको ट्रेन यहाँदेखि यहाँ जान्छ, यति बजे त्यहाँ पुग्छ, सब देखाउँछ कि। बसको टाइम पनि देखाउँछ है। त्यही भएर चाहिँ गुगल म्याप चाहिँ डाउनलोड गरेर हेर्ने मात्र होइन कि फेरि त्यो चलाउन पनि जान्नुपर्छ कि। अब मान्छेहरू चाहिँ गुगल म्याप चाहिँ हुन्छ, हिँडेर जानु पर्यो भने चाहिँ राइट जाने कि लेफ्ट जाने, सिधा जाने कि कता जाने त्यो छुट्याउनै सक्दैन कि। त्यही भएर पनि गुगल म्याप चाहिँ चलाएर हिँडिराख्यो भने चाहिँ एकदम सजिलो हुन्छ है, जहाँ जाँदा नि टाइम हेर्न मिल्छ कि। म नि जति पनि नयाँ ठाउँ जान्छु सुरुमा सब टाइमिङहरू हेरिसकेको हुन्छु कि। अनि त्यसले चाहिँ गाडीको पनि होइन कहाँनिर जाम छ, कहाँनिर के छ आज, त्यो अब रोड कन्स्ट्रक्सनहरू छ कि सब देखाइदिन्छ कि। त्यही भएर यहाँनिर जाम पर्छ अनि यति मिनट चाहिँ तँ यहाँ अड्किन्छस् भनेर नि गाडीको सब त्यो रुट देखाइदिन्छ कि। त्यही भएर म चाहिँ त्यो सधैँ युज गर्छु है गुगल म्याप चाहिँ। अनि सुरुमा आउँदा चाहिँ त्यो चाहिँ जसरी पनि डाउनलोड गऱ्यो भने राम्रो हुन्छ है, त्यो चाहिँ सधैँलाई काम लाग्छ कि यो कुरा चाहिँ। अनि अर्को पोइन्ट चाहिँ है, नम्बर चाहिँ कति पुग्यो यार, 6-7वटा पोइन्ट बनाए जस्तो लागिरहेको थियो, 7 नम्बरको होला यो चाहिँ है। अनि वर्क कल्चर के, जापानको वर्क कल्चर चाहिँ बुझ्नलाई एकदमै महत्त्वपूर्ण छ है, एकदम इम्पोर्टेन्ट छ कि। अब जापानमा चाहिँ कामहरू पाएर मात्र हुँदैन कि, यहाँको वर्क कल्चर जान्नु पर्यो है, जापानिजहरूले कसरी काम गर्छ त्यो सब कुराहरू नि सिक्नुपर्छ कि। अब सुरु सुरुमा आउने बित्तिकै चाहिँ काम गर्न लास्टै गाह्रो हुन्छ कि। अब जापानमा त धेरै जसो काम भनेकै एकदम गरुङ सरुङ उचाल्ने होइन, अनि पुरै उभिएर काम गर्नुपर्छ फेरि। अनि काम गर्ने घन्टा पनि लास्टै लामो लामो नि हुन्छ कि कसैको त। अब एकै दिनमा पनि 8-9 घन्टा मिनिमम त त्यति त हुन्छ धेरै सबैको है, 10-12 घन्टा काम गर्ने नि हुन्छ, 10-12 घन्टै उभिएर काम गर्नुपर्छ कि। त्यही भएर लास्टै गाह्रो हुन्छ है। नेपालमा चाहिँ काम गरिरहेको बानी छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ कि यहाँ आउने बित्तिकै काम गर्नको लागि। खुट्टा दुखेर है, यो घुँडाहरू दुख्ने, यस्तो ढाड दुख्छ आम्मामा। सुरु सुरुको दिन त पैताला त त्यो काम गरेर निक्लिने बेला त हिँड्नै नसक्ने हुन्छ क्या दुखेर। त्यही भएर त्यसको पनि बानी बस्नलाई टाइम लाग्छ है, काम गर्दै गएपछि चाहिँ बस्छ बानी, तर सुरु सुरुमा चाहिँ लास्टै गाह्रो हुन्छ काम गर्नलाई। अनि कसैको राति काम हुन्छ, कसैको दिउँसो काम हुन्छ है। अनि दुईवटा काम गर्न थाल्यो भने त राति र दिउँसो काम पनि जुत्दिन्छ, अनि खानाको पनि ठेगान हुँदैन, सुत्नको पनि ठेगान हुँदैन, त्यही भएर नि झन् तनाव हुन्छ है। अनि यो खाना र सुत्नको ठेगान भएन भने चाहिँ है कसैको चाहिँ वेट बढ्दो रहेछ, कसैको चाहिँ फेरि घट्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ। कसै कसैले चाहिँ अब म राति काम गर्छु त्यही भएर मेरो वेट बढिरहेछ भन्छ है, कसै कसैले चाहिँ फेरि मेरो राति काम भएर वेट घटिरहेछ भन्छ कि, त्यस्तो नि हुँदो रहेछ। त्यही भएर खाना र सुत्नको ब्यालेन्स चाहिँ एकदम मिलाउनु पर्छ है। त्यो सुरुमै काम हाल्ने बेलामा नै, त्यो सिफ्टहरू हाल्ने बेलामा नै त्यो चाहिँ सब हेर्नुपर्छ कि यहाँदेखि यहाँ जाँदाखेरि यति टाइम लाग्छ, खानाको लागि यति टाइम छुट्याउने, अनि सुत्न चाहिँ यति पर्छ भनेर। नसुती नसुती काम गऱ्यो भने चाहिँ धेरै प्रब्लमहरू आउँछ है, आफैलाई ज्यान पनि बिग्रिन्छ, रोगहरू लाग्छ क्या मेन त। जापानमा चाहिँ त्यस्तोले गर्दाखेरि नै होला अब मान्छेहरू कोही सुतेपछि बिहान नउठ्ने नै भइदिन्छ है, त्यत्तिकै सुतेको सुतेमै मरिदिन्छ। कसैलाई चाहिँ अब यो के रोग भन्छ नामै बिर्सेँ यार, रोगको नामै बिर्स्यो, मेन चाहिँ त्यस्तो लाग्छ कि कोही चाहिँ फेन्ट भएर ढलेर अनि हस्पिटल दौडाउनु पर्ने नि हुन्छ, त्यस्तो नि भएको छ, मैले चिनेको साथीहरूलाई नि भएको छ है। त्यो रोगको नाम चाहिँ मैले बिर्स्यो, के रोग थियो त्यो लाग्छ कि मेन चाहिँ। धेरै चाहिँ जङ्क फुडहरू खाने अनि काम मात्रै गऱ्यो भने चाहिँ त्यो एउटा नामै बिर्सेँ मैले त्यो रोगको है, त्यो लाग्दिन्छ। त्यही भएर पनि एकदमै ध्यान पुऱ्याउनु पर्छ गाइज। अनि जापानिजहरूले चाहिँ दह्रो काममा मेहनत गर्छ कि, त्यही भएर चाहिँ अरूहरूले पनि त्यस्तै मेहनत गरोस् भन्ने सोच्छ है, अनि त्यसरी नै पेलाउँछ कि हामीलाई पनि काममा फेरि। त्यही भएर चाहिँ सकेसम्म जापानको वर्क कल्चर चाहिँ जान्नुपर्छ है। त्यसको पनि मैले भिडियो बनाएको छु अनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है, त्यही भएर एकचोटि त्यो हेर्दा नि हुन्छ, काममा चाहिँ के के गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने कुराहरू गरेको छु कि। यही हो गाइज कुराहरू चाहिँ है, त्यही 6-7वटा पोइन्ट भयो होला, मेन मेन पोइन्टहरू चाहिँ यही हो। आउने बित्तिकै एडजस्ट हुनलाई अलि गाह्रै पर्छ है। मलाई पनि लगभग कति 9-10 महिना चाहिँ लागेको थियो सबै कुराहरू एडजस्ट हुनको लागि है। सुरुमा चाहिँ जसलाई नै गाह्रो हुन्छ कि, मैले चाहिँ त्यही 9-10 महिनामा चाहिँ दुईवटा काम पनि भयो अनि हल्का पैसा सैसा कमाउनु थाल्यो है, अनि लाइफ अलिक बिजी हुन थाल्यो कि। त्यसपछि चाहिँ बल्ल नेपालको कुराहरू नि अलिक बिर्सिँदै गयो है। नत्र चाहिँ फ्री टाइम भयो भने हो कि सबभन्दा धेरै चाहिँ लोनलिनेस हुने, घरको याद आउने है, अनि पैसा नि कमाउन सकिएन, विदेश आइयो केही गर्न सकिएन, घरमा ऋण बढिरहेछ भने जस्तो यो सब कुराहरू याद आउँछ क्या झन् फ्री भयो भने चाहिँ। त्यही भएर चाहिँ कामहरू पाउँदै गएपछि चाहिँ बरु अलि ऊ भइन्छ क्या, अलि बिजी भइन्छ अनि त्यति साह्रो यादहरू आउँदैन कि।
के गर्नु गाइज, गाह्रै छ जिन्दगी है। अब जापान आएपछि अलिअलि यस्तो मेहनत त गर्नै पर्यो, अलिअलि स्ट्रगल गर्नै पर्यो है। मेन कुरा भने चाहिँ त्यही हो, सकेसम्म चाहिँ ल्याङ्ग्वेज चाहिँ राम्रो बनाएर आउने, अनि यहाँ पनि आइसकेपछि सकेसम्म सोसलाइज हुने के। अब सबजनासँग यसो बोलीचालीहरू राम्रो गर्ने है, सबसँग फ्रेन्डली व्यवहार गर्ने, अनि साथीहरू टन्न बनाउने, अनि फ्री भयो भने चाहिँ टक्क पार्टी सार्टी गर्ने है। अब धेरै पैसा खर्च नहुने तरिकाले गरे नि भइहाल्छ है। अब रक्सी नै खानुपर्छ भन्ने छैन नि त पार्टी गर्न नि, यसो खानेकुराहरू बनाउने नयाँ नयाँ चटपटे सटपटे मोमो समो होइन, केटीहरूले बनाउँछ नि त यस्तो। त्यही भएर केटीहरू भयो भने चाहिँ त्यो चाहिँ एउटा फाइदा हुन्छ, मिठो मिठो खाना पाइन्छ यार। केटै केटा भयो भने चाहिँ जे पकाए पनि नमिठो लाग्ने कि, यस्तो नमिठो बनाउने कि केटाहरूले चाहिँ जसले पनि। कोही कोही चाहिँ हुन्छ अलि मिठो बनाउने है, न त धेरै जसो केटाहरू चाहिँ कसैले मिठो बनाउँदैन, मासु पकाए गनाउने ठस्स लाएर जे पकाए पनि त्यस्तै त्यस्तै हुने कि। अनि फ्री भयो भने यसो घुम्न पनि जाने होइन, अनि कामले एकदम बिजी हुन थालेपछि चाहिँ घुम्न पनि जान पाइँदैन कि। त्यही भएर यताउति नजिक नजिकै भए पनि यसो डुलिरहने, टाइम स्पेन्ड चाहिँ अलि रमाइलो पाराले गर्ने कि। ल गाइज, त्यही हो कुराहरू आजको लागि पनि। जय नेपाल।